हामीले भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने भन्ने उद्देश्यका साथ प्रस्तुत गरिरहेका छौँ। हामी अगाडि बढिरहेका छौँ। शिक्षा नै त्यसको एउटा महत्त्वपूर्ण आधार हो र शिक्षालाई हामीले निकै जोड दिइरहेका छौँ। शिक्षामा प्रतिफल पाउन अलिकति गाह्रो छ, लामो समय लाग्छ, तर लामो समयको प्रयास पश्चात अब भने त्यसको नतिजाहरू देखिन थालेका छन्। उदाहरणको निम्ति यही विद्यालयबाट पनि यो वर्षको एसई परीक्षामा 100% पास भएको हामीले सुन्यौँ। हामी विद्यालयहरूको यसो हेर्ने गर्छौँ, हरेक विद्यालयबाट 100% उत्तीर्णको वातावरण बनाउने कोसिस गरिरहेका छौँ। त्यसैको परिणाम सिङ्गो भक्तपुरबाट एसईमा 82% भन्दा बढी पास भएको थियो। कक्षा 12 को नतिजामा पनि 82% भन्दा बढी पास भएको थियो। यो हिसाबले हाम्रो विद्यालयको स्तर बिस्तारै अगाडि बढिरहेको छ, अगाडि त्यो माथि उठिरहेको छ। नगरपालिकाले सञ्चालन गरेका केही कलेजहरूको मात्रै उदाहरण दिँदा पनि धेरै राम्रो छ। नर्सिङ कलेजको रिजल्टमा 40 जना परीक्षा दिएकोमा यो वर्ष 32 जना एउटा विशिष्ट श्रेणीमा, 8 जना फर्स्ट डिभिजनमा, सेकेन्ड डिभिजन भन्ने नै छैन हामीसँग। त्यस्तै गरिकन ल कलेजमा हाम्रो 60 जना मात्रै हाम्रो कोटा छ। रिजल्ट आउँदाखेरि 2 जना एउटा एउटा विषयमा फेल भयो, 96% भन्दा बढी पास भएको छ। त्यसै गरिकन अन्य कति इन्जिनियरिङ कलेजहरूको विषय, इन्जिनियरिङ कलेजमा हेर्दाखेरि पनि आर्किटेक्टको हिसाबले जति जाँच दिएका छन् ती सबै राम्रै डिभिजनले पास गरेर 100% पास भएको छ। सिभिलमा झन्डै झन्डै हाम्रो 80% जति पास भएको छ, जबकि नेपालको एभरेजमा औसतमा पास हुने भनेको 25% को हाराहारीमा छ। यो हिसाबले शैक्षिक क्षेत्रमा भक्तपुर नगरपालिका अगाडि बढिरहेको देखिन्छ र हामी यो निजी स्कुल त्यसपछि सामुदायिक स्कुल भनेर भेद गर्दैनौँ, गरिरहेका पनि छैनौँ। दुवैको बिचको कम्पिटिसन गुणस्तरमा हुनुपर्छ। जसरी मान्छेहरू दुईटा खुट्टामा अगाडि टेकेर अगाडि बढ्छ, ठिक त्यसरी नै हामीले निजी विद्यालय र सामुदायिक विद्यालयको बिचको गुणस्तरमा कम्पिटिसन गऱ्यौँ भने अझ शिक्षा राम्रो हुन्छ भन्ने मान्यता हामीले बोकेका छौँ। कहिलेकाहीँ ल सामुदायिक स्कुलहरू खत्तम भयो भन्छन्, हेर्नुहोस् है, कसैले भन्ने गर्छ निजी स्कुलहरू त शोषण गर्नकै निम्ति स्थापना गरेका छन् भन्छ। हामी भन्छौँ निजी र सामुदायिक मिलेर देश बनाउनु पर्छ भन्छौँ, हेर्नुहोस् है। त्यसैले सोच चिन्तनमा फरक हुन्छ। त्यो सोचले अहिले साँच्चीकै हाम्रा शैक्षिक गुणस्तरमा निकै राम्रो बनाउँदै लगेको हामीले पाएका छौँ। अझ हामीले त्यो भन्दै आइरहेका छौँ, जुन बेलासम्म सामुदायिक स्कुलहरू एकदमै राम्रो हुँदैन त्यस बेलासम्म निजी स्कुलहरूको औचित्य समाप्त हुँदैन। सामुदायिक विद्यालयहरू एकदम राम्रो भइसकेपछि निजी स्कुलहरू बिस्तारै कम हुँदै जानेछ। उदाहरण धेरै टाढा जानै पर्दैन। यो 7 वर्षको दौरानमा भक्तपुरबाट कतिवटा स्कुलहरू स्थानान्तरण भएर गए भने हेर्दा पुग्छ। झन्डै झन्डै 2 दर्जन 20वटा स्कुल त स्थानान्तरण नै भइसकेको छ 7 वर्षको दौरानमा। हेर्नुहोस् किन सामुदायिक स्कुलहरू जब राम्रो हुँदै आयो अनि विभिन्न हिसाबले उहाँहरूको आफ्नो अनुकूल ठाउँ खोज्नु त स्वाभाविक हो। त्यो हामीले यस्तो गर्नुपर्छ भन्दैनौँ, राम्रो गर्नुहोस् भन्छौँ सबैतिर नै। त्यसकारण भक्तपुर एउटा शैक्षिक गन्तव्यको रूपमा विकास गर्न खोजिरहेका छौँ। जसरी एउटा पर्यटकीय गन्तव्य भनेर भनिरहेका छौँ, ठिक त्यसरी नै अब शैक्षिक गन्तव्यको रूपमा भक्तपुरलाई विकास गर्नु छ। अब हाम्रो मानसिकता के हो, अभिभावक पनि मेरो छोराछोरी बाहिर गइदिए हुन्छ, विद्यार्थीहरू पनि बाहिर जाने पाए हुन्छ। कारण के हो भन्दा रोजगारै छैन हामीसँग भन्छ। हामी यसो हेर्छौँ धेरै विद्यार्थी भाइ बहिनीहरूसँग रोजगारी नभएको भन्दा पनि शिक्षाको सर्टिफिकेट छ, उसँग सिप छैन। जसको हातमा सिप छ ऊ आत्मनिर्भर भएर बाँचिरहेकै छैन, मजाले यहाँ काम गरिरहेका छन् नि। एकजना प्लम्बरको मात्रै हिसाब गर्दाखेरि कति व्यस्त छ, इलेक्ट्रिसियनको कुरा गर्ने हो कति व्यस्त छ, एकजना कुकको हेर्ने हो भने कति व्यस्त छ। अन्य विभिन्न खालका सिप भएका मान्छेहरू जस्तो ल्याङ्ग्वेजमा मात्रै चिनिया भाषा, जापानिज भाषा, फ्रेन्च भाषा जानेकाहरू को बेरोजगार छ? मैले एमए पास गरेको छु, मैले फलानामा यति नम्बर ल्याएको छु भनेर होइन। अब हाम्रो हातमा शिक्षा सँगसँगै एउटा सिप हुनुपर्छ भनेर भक्तपुर नगरपालिकाले ब्याचलर पास गरेका, मास्टर्स पास गरेका या एसई मात्रै पास गरेकालाई पनि इच्छा अनुसारको तालिम दिने भनेर धेरै विषयको तालिम हामीले दिइरहेका छौँ। चाहे प्लम्बिङको कुरा गरौँ, चाहे कम्प्युटरको कुरा गरौँ, चाहे मोबाइल मर्मतको कुरा गरौँ, चाहे वासिङ मेसिन मर्मतको कुरा गरौँ, हेर्नुहोस् है, सिलाइ बुनाइदेखि लिएर भाषाका तालिमहरू, थुप्रै थुप्रै तालिमहरू हामीले दिइरहेका छौँ। हामीले हरेक युवाको निम्ति एउटा सिप दिनुपर्छ भन्ने मान्यता बोक्दै यो काम अहिले गरिरहेका छौँ। यो विद्यालयले 2060 सालदेखि नै एसएलसी, त्यस पछाडि एसईको अहिले जुन प्रगति गर्दै आइरहेको छ, तपाईँहरू सबैको मेहनत परिश्रमको सम्मान गर्दै अभिभावकज्यूहरूलाई पनि यस विद्यालयलाई विश्वास गरेर आफ्ना छोराछोरीको भविष्य उज्जवल बनाउनको निम्ति भर्ना गर्नुभएकोमा हामी यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।